ओहो, कसले छोडेछ यहाँ चाहिँ एकदमै खतरा बना। यो चाहिँ बाहिरको दृश्य हो क्यानोल रिसोर्टको, एकदम झिलिमिली छ, रमाइलो छ। रिफ्रेस हुनको लागि तपाईँहरू पनि आउनु होला। अब भित्र जाँदैछु। तपाईँहरूले खाना आफूलाई मनपर्ने खानाहरू पनि मजाले खान सक्नुहुन्छ। एकदम मिठो मिठो खानाहरू पाइन्छ। भित्र चाहिँ रिजनेबल प्राइस पनि छ, त्यस्तो महँगो पनि छैन है। यो भित्र म चाहिँ जाँदैछु। यो टिकट काट्न लागि सेतो नौ ओतोना छिर्दैछु। यो भित्र चाहिँ अब कतिवटा कुरा प्राइभेसीको कारण खिच्न मिल्दैन। रिसोर्टमा आएको लगभग 2-3 घन्टा मजाले तातो पानीमा बस्यो होइन। अहिले चाहिँ अब बाहिर निस्केर बसिरहेको। यहाँ चाहिँ सुत्ने यस्तो मजाको ठाउँहरू छ। म चाहिँ यहाँ एउटा बसेर सुत्नु पर्यो। गाह्रो छ। त्यहाँबाट गर्मी बस्दा बस्दा आएको, यहाँ पनि गर्मी। तर यो चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो। यहाँको स्मेल पनि त्यस्तै आनन्दको छ। यहाँ फेरि लभ जोडीहरू आउँदो रहेछ, के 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 लेखिरहेको छ जस्तो यस्तो किरिङ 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 के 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 लेखिरहेको छ, मुटुको चिन्हहरू बनाइरहेको छ। म चाहिँ अहिले क्यानोल रिसोर्टको एउटा टनेलभित्र छु। यहाँभित्र चाहिँ एकदमै गर्मी छ, तर जे होस् मजा आउँछ, तर एकदमै गर्मी छ यो भित्र चाहिँ। म चाहिँ दुई तला माथि छु यसरी। जे होस् यहाँ बसेर चाहिँ फ्रेस भइन्छ, रिल्याक्स पनि छ, मजा आउँछ। ओ गर्मी, ल हेर्नुहोस् पसिना, हो पसिना यस्तो खतरा आउँछ। ओ यहाँ चाहिँ हट स्टोन रिल्याक्स, यतातिर चाहिँ हट स्टोन रिल्याक्स। भित्र चाहिँ यस्तो छ है, यस्तो राम्रो छ। तर यो भित्र बस्न, यो भित्रको स्मेल एकदमै आनन्दको छ। यो भित्र यतातिर बस्न आज चाहिँ खाली छ धेरै नै, सधैँ चाहिँ एकदमै बिजी हुन्थ्यो यो ठाउँ, एकदमै खाली रहेछ आज चाहिँ। जे होस् एकदमै शान्त रिल्याक्सली यहाँभित्र एक्लै पढे पनि भयो, बसे पनि भयो। यहाँ चाहिँ नर्मल टेम्परेचर छ, तापक्रम नर्मल भएकोले गर्दा बस्न ठिक्क छ, शीतल छ, रिल्याक्स गरेर बस्ने हो यहाँ चाहिँ। जे होस् आज खाली खाली छ यतातिर, सबै खाली खाली रहेछ। सधैँ चाहिँ यो एरिया सबै प्याक हुन्थ्यो, आज चाहिँ खाली खाली रहेछ।
ल यस यहाँ बसेर एकछिन रिल्याक्स गर्नु पर्यो। भित्र जति बेर बसे पनि हुन्छ, तर लास्ट our भनेको चाहिँ 12 बजे हो। 12 बजीसम्म बस्नु भए हुन्छ, तर हल्ला चाहिँ गर्न पाइँदैन। खाली छ। टिभी हेर्न पनि पाइन्छ यसरी यतातिर बसेर। यहाँ पनि बस्न पाइन्छ, यहाँ पनि बस्न पाइन्छ। यस्तो छ, रमाइलो छ यहाँ। यहाँ चाहिँ धेरै बोल्न पाइँदैन, किनभने अरूलाई पनि डिस्टर्ब हुन्छ। नर्मल बोलेर मैले भिडियो बनाइरहेको छु। यो भित्र चाहिँ यस्तो छ, यो भित्रको लाइट। अब म चाहिँ बाहिर जाँदैछु, केही छिन बाहिर घुम्ने, त्यस पछाडि फर्किने हो। तर यहाँ चाहिँ तपाईँहरू सबैजना रिल्याक्सको लागि आउनुहोला। यहाँ चाहिँ -20 भनेर देखाइरहेको छ। यहाँ चाहिँ एकदमै ठन्डा हुन्छ। यो भित्र एउटा चिल छ, यो भित्र धेरै बेर बस्नै सकिँदैन, एकदमै जाडो हुन्छ। यो तलको आइस घरमा जानु पऱ्यो, एकछिन आइस घरमा पनि बस्नु पऱ्यो, कोही छ कि। यतापट्टि चाहिँ नर्मल मान्छेहरू बस्ने, यतातिर पनि बस्न पाइन्छ मजाले। अब चाहिँ म अलिक ठुलो स्वरले बोल्छु। यतातिर मजाले मान्छे रहेनछ, आज खाली छ। यहाँ कुल, यो चाहिँ कुल हाउस, यहाँ कताबाट रहेछ पस्ने? ओ my God, एकछिन पस। ल अहिले चाहिँ म -20 डिग्रीमा छु। यो रुम चाहिँ -20 डिग्री छ। अघि मैले बाहिर तपाईँहरूलाई देखाएको थिएँ नि। ओ ल, साह्रै जाडो छ यो भित्र चाहिँ, धेरै बेर बस्न सकिँदैन। ओ my God, -20 डिग्रीमा बस्दा कस्तो हुँदो रहेछ, एकछिन बसी हेरौँ न त। -20 डिग्रीमा को को बस्नु भएको छ? -20 डिग्रीमा एकदमै गाह्रो हुँदो रहेछ। ओहो, यहाँ त एकछिन बस्यो भने त आइस गर्छ गाह्रो। यो चाहिँ -20 डिग्रीको रुम हो, एकदमै आइस छ, जे छुए पनि आइस। ल म पनि आइस भइसकेँ। ओ त्यो एकदमै चिसो। यो चाहिँ -20, अघि झिरेको -20। लास्टै जाडो हुँदैछ। यो भित्र चाहिँ यहाँभित्र तपाईँहरू जे पनि गएर नाच्न गाउन मिल्छ। हाई एनर्जी साउना अरे। यहाँ चाहिँ मान्छे रिल्याक्स गरेर बसिरहेको छ सबै। जे होस्, आनन्दको ठाउँ छ। जे होस्, यहाँको यो नाइटको दृश्य पनि राम्रो देखिन्छ र यहाँ चाहिँ दृश्य मात्रै होइन, सुविधाहरू पनि एकदमै राम्रो छ। तपाईँ -20 डिग्रीमा बस्न चाहनुहुन्छ भने पनि यहाँ छ र माइनस ए प्लस अथवा 40 डिग्री तातोमा बस्न चाहनुहुन्छ भने 40-45 डिग्रीसम्मको तातोमा पनि यहाँ बस्न सक्नुहुन्छ। एकदम रमाइलो छ।
एकदम मुड फ्रेस गर्नको लागि चाहिँ तपाईँहरू पनि कहिलेकाहीँ यहाँ आउनुहोला। यो तलको झरना। यो परको चाहिँ रेस्टुरेन्ट हो। यो भित्रको म्युजिक, यो भित्रको स्मेल एकदमै एक खालको छुट्टै खालको बास्ना, आनन्द लाग्छ यो भित्र बस्न चाहिँ। म्युजिक पनि त्यस्तै, म घन्टौँ घन्टासम्म पनि यहाँ बसिदिन्छु, 5 घन्टा 6 घन्टा यहाँ आनन्दले बस्न सकिन्छ। म अब कति 6 बजे, 6 5 11, झन्डै 5 घन्टा जति यहाँ बसेछु। तर मलाई चाहिँ यहाँ 5 घन्टा 6 घन्टा 7 घन्टा जति बसे पनि म बस्न सक्छु होइन। जे होस् यहाँ आइसकेपछि एक खालको रिल्याक्स हुन्छ, छुट्टै खालको एउटा मेन्टल्ली पनि एक खालको रिफ्रेस भइन्छ, फिजिकल्ली त रिफ्रेस भइन्छै भइन्छ, मेन्टल्ली पनि एक खालको रिल्याक्स फिल हुन्छ। त्यसैले तपाईँहरू पनि यो ठाउँमा चाहिँ समय समयमा आउँदै गर्नुहोला। यसले चाहिँ हामीलाई मेन्टली फिजिकल्ली एकदमै रिफ्रेस गराउँछ। यो ठाउँ चाहिँ निकै ठुलो छ, अरू ठाउँ पनि छ यस्तो ठाउँहरू, तर मलाई चाहिँ यही मनपर्छ, यहाँ आउँछु म चाहिँ।